जी नेपाल HD television अब तपाईँ सँगसँगै।
कोरोना भाइरसको महामारी रोकथाम र नियन्त्रणका लागि लकडाउनको आह्वान गरेर जनतालाई घरमै थुनेर राखेर विभिन्न तहका सरकारले जनहितमा काम गर्न नसकेको भन्दै बाँकेका विभिन्न स्वतन्त्र युवा समूहले शुक्रबार बिहान 11 बजे जिल्ला प्रशासन कार्यालय बाँकेको अगाडि शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गरेका छन्। दर्शकवृन्द, यतिखेर हामी बाँके जिल्ला प्रशासनको प्राङ्गणमा रहेका छौँ। यहाँ विभिन्न क्षेत्रबाट पाल्नुभएका युवाहरूले आज एकदमै शान्तिपूर्ण ढङ्गबाट विभिन्न आन्दोलनका कार्यक्रमहरू गरिराख्नु भएको छ। विभिन्न मागहरू रहेको छ उहाँहरूको। यसै विषयमा एकजना हामीसँग यही कार्यक्रमका अभियन्ता हुनुहुन्छ, एकजना युवा हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्न गइरहेको छौँ। के छ आज तपाईँहरूको यसरी आन्दोलन गरिरहँदा, यसरी स्ट्राइक गरिरहँदा चाहिँ के छ तपाईँहरूको उद्देश्य के छ, बताइदिनुहोस् न।
नमस्ते। खास गरी आज हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ बाँके जिल्ला मात्रै नभएर सम्पूर्ण देशव्यापी नै चाहिँ आज हामीले सम्पूर्ण युवा सङ्गठन मिलेर चाहिँ एउटा जिल्ला प्रशासन कार्यालय अगाडि चाहिँ एक घन्टाको सानो एउटा ज्ञापनपत्र कार्यक्रम राखेका थियौँ, जसमध्ये चाहिँ बाँके जिल्लाका सम्पूर्ण युवाहरू चाहिँ आज यसमा समावेश हुनुभएको छ। यहाँबाट के थाहा पाइन्छ भन्दाखेरि चाहिँ बाँके जिल्लाका युवाहरू पनि अब जागरुक भइसकेका छन् र कोभिड-19 अर्थात् कोरोना भाइरसले गर्दा देशव्यापी नै एकदमै महामारीमा परिरहेको छ। तसर्थ सरकारले पनि यस विषयमा चाहिँ त्यस्तो कुनै पनि ध्यानाकर्षण नदिएको कारणले गर्दाखेरि चाहिँ हाम्रो माग भनेको चाहिँ क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई चाहिँ एउटा सेवा सुविधा राम्रो व्यवस्था हुनु पर्यो र हाम्रो एउटा प्रश्न मात्रै छ, नेपाल सरकारले चाहिँ बजेट छुट्याएको थियो 10 अर्ब भनेर, त्यो 10 अर्ब खै भनेर हाम्रो एउटा प्रश्न पनि छ। त्यसको पनि हामीले अब छानबिन गर्ने नै छौँ र हामीले बाँके जिल्लाबाट सम्पूर्ण युवाहरू मिलेर चाहिँ आज मात्रै नभएर आउने दिनहरूमा पनि हामीले यस्ता धरनाहरू दिइरहनेछौँ र आशा छ सम्पूर्ण हजुर मिडिया साथीहरू लगायत सम्पूर्ण युवाहरूको साथ सहयोगको अपेक्षा म राख्दछु।
आज तपाईँहरू यसरी आन्दोलन गरिरहँदा चाहिँ कुन कुन क्षेत्रका युवाहरू आज समावेश हुनुहुन्छ, कुन कुन क्षेत्रका?
हामीले यहाँ हेर्न सक्छौँ, हामीसँग चाहिँ थुप्रै कोही सामाजिक अभियन्ताहरू पनि हुनुहुन्छ, कोही मिडिया कर्मीदेखि लिएर कोही मेडिकल लाइनको पनि साथीहरू हुनुहुन्छ, कोही लको साथीहरू हुनुहुन्छ है। यहाँबाट हामीले के बुझ्छ भन्दाखेरि उहाँ चाहिँ एउटा निस्वार्थ भावनामा हुनुहुन्छ। यहाँ चाहिँ हामीले कुनै पनि एउटा पार्टीको हिसाबले पनि हामीले कसैलाई बोलाएका छैनौँ। हामी चाहिँ निस्वार्थ भावनामा चाहिँ आफ्नो भनाइ विचारहरू अथवा हामीले केही प्ले कार्ड्सहरू तयार पारेका थियौँ। प्ले कार्ड्सहरूमा चाहिँ हाम्रो थुप्रै मागहरू छ। हामीले अबको केही बेरमा चाहिँ हाम्रो नेपालगञ्ज बाँके जिल्लाको सिडिओ साहबलाई हाम्रो ज्ञापनपत्र बुझाउने कार्यक्रम रहेको छ।
कस्तो छ तपाईँहरूको आजको यो आन्दोलनको मोडालिटी कस्तो छ? शान्तिपूर्ण ढङ्गबाट हो कि कसरी गरिराख्नु भएको छ, यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अब हाम्रो व्यवस्थापन चाहिँ अब हामीले 11 बजीदेखि 12 बजीसम्म गर्ने हाम्रो एउटा प्लानिङ थियो। अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ अहिलेसम्म हामी शान्तिपूर्ण नै छौँ। हाम्रो प्लेम्पलेटसम्म पनि त्यस्तो जिन्दाबाद मुर्दाबाद भन्ने हामी त्यस्तो कुनै अशुद्ध शब्द प्रयोग पनि गरेका छैनौँ। हाम्रो मेन कन्टेन्टमा हामीले विधावक रूपमा चाहिँ हामीले कुराहरू गरिरहेको छौँ। अहिले चाहिँ शान्तिपूर्ण हामीलाई चाहिँ प्रहरी साथीहरूले, मिडिया साथीहरूले पनि हामीलाई साथ दिइराख्नु भएको छ। अबको केही बेरमा चाहिँ हामीले अब 12 बजेको समयमा चाहिँ हामीले सिडिओ साहबलाई चाहिँ ज्ञापनपत्र बुझाउने भन्ने एउटा हाम्रो अभियान छ हाम्रो।
के छ भित्र हजुरहरूले पत्ता लगाउनु भएको सिडिओ साहब भित्रै हुनुहुन्छ कि कहीँ बाहिर हुनुहुन्छ कि?
अब जानकारी आएअनुसार चाहिँ अब सिडिओ साहब चाहिँ भित्र हुनुहुन्छ भन्ने खबर त पाएका छौँ। उहाँका केही प्रतिनिधिहरूले चाहिँ हामीसँग ज्ञापनपत्रको फोटोकपीहरू र उद्देश्यहरू बुझ्न आइसक्नु भएको छ। हामीले चाहिँ उहाँलाई चाहिँ हाम्रो अब एक घन्टाको कार्यक्रम हो, शान्तिपूर्ण हामीले गर्छौँ भनेर चाहिँ हामीले खबर गरिसकेका छौँ उहाँहरूलाई।
के छ त हजुरहरूको तपाईँहरूको प्लान के छ? ज्ञापन पत्र सिडिओ साहबकै हातमा बुझाउने कि कोही प्रतिनिधिबाट पठाउने, के छ त?
अब हामीले चाहिँ आज सिडिओ साहबकै हातमा ज्ञापनपत्र बुझाउनेछौँ र हामीले त्यो ज्ञापनपत्रको केही फाइलहरू चाहिँ हामीले नेपाल सरकारलाई चाहिँ हाम्रो अब हामीले कि नेपाल सरकार मार्फत चाहिँ हामीले केन्द्रमा पनि लगायत हाम्रो अर्थमन्त्रीज्यूलाई पनि हामीले त्यो स्याम्पलहरू लगायत आजको यो कार्यक्रमको फोटोहरू पनि हामीले बुझाउने चाहिँ हाम्रो एउटा प्लानिङ छ।
कतिको हाराहारीमा हुनुहुन्छ तपाईँहरू आज यो युवाहरू यस्तो उपस्थित भइरहँदा चाहिँ कतिको हाराहारीमा?
हाम्रो टार्गेट त अब 200देखि 300सम्मको टार्गेट थियो। केही युवा साथीहरू आउने क्रम जारी हुनुहुन्छ। अब अहिले चाहिँ हामी हालसम्म चाहिँ 100देखि 150 जनाको चाहिँ हामी युवाहरू भेला भइसकेका छौँ अहिले।
अनि यसरी तपाईँहरू गरिरहँदा चाहिँ युवा सञ्जालले यसरी एउटा स्ट्राइकको कार्यक्रम, आन्दोलन कार्यक्रम गरिरहँदा चाहिँ भोलि दिनमा तपाईँहरूको माग पुरा भएन, तैपनि सरकारले यसरी गरिरहँदा पनि सरकारबाट कुनै पनि सुनवाई भएन भने तपाईँहरूको आगामी कदम के हुनेछ तपाईँहरू?
यो चाहिँ निकै नै राम्रो प्रश्न हो। अब आज चाहिँ हाम्रो पहिलो कदम हो, यो कदम निरन्तरता हुने रहनेछ। यदि सरकारले यस विषयमा कुनै ध्यान नदिए भने हामी आउने दिनहरूमा पनि बाँके जिल्लाबाट योभन्दा अझै चर्को हामीले चाहिँ यस्तो विरोध हामी सभा हामी निकाल्नेछौँ।
के छ तपाईँहरू ज्ञापन पत्र बुझाइरहँदा चाहिँ ज्ञापन पत्रमा के के कुराहरू उल्लेख गर्नुभएको छ? सामान्य रूपमा के के कुराहरू तपाईँहरूको माग गरियो?
हामीले विधिगत रूपमा चाहिँ अब क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई चाहिँ सेवा सुविधा राम्रो हुनु पर्यो र कतिपय कुराहरू चाहिँ अब पिसिआरका कुराहरू चाहिँ हामीले मागहरू हामीले बढाउने भनेका छौँ।
र सँगसँगै चाहिँ अब हाम्रो 8-10वटा बुँदामा चाहिँ हामीले पोइन्ट आउट गरेका छौँ, त्यही कुराहरूलाई चाहिँ हामी उल्लेख गरेर चाहिँ हामीले बुझाउनेछौँ।
धन्यवाद। महिला सहभागिता पनि मैले देखिरहेको छु। पक्कै पनि यहाँ महिला पनि एकदमै आफ्नो जोस जागरका साथ आजको यस आन्दोलनमा सहभागी भइराख्नु भएको छ। उहाँसँग कुरा गर्छु, के को लागि गरिराख्नु भएको छ आज यसरी जिल्ला प्रशासनको अगाडि सहयोगको तादादमा तपाईँहरू उपस्थित हुनुहुन्छ? के छ तपाईँहरूको माग, तपाईँले के चाहनुहुन्छ बताइदिनुहोस्।
अब कस्तो हो भन्दाखेरि चाहिँ अब हामी युवाहरू छौँ होइन, अनि हामीले कति न्युजहरू हेर्न पाउँछौँ, कति कुराहरू हुन्छ, कुनै कुराहरूको ट्रान्सप्यारेन्सी छैन, कति डोनेसनहरू आइरहेको छ बाहिरबाट, त्यति डोनेसनहरू आउँदाखेरि पनि राम्रो व्यवस्थित क्वारेन्टाइन्सहरू छैन, कतिजना मान्छे त त्यत्तिकै भोकमरीले मरिराख्नु भएको छ, अरू क्वारेन्टाइनमै बसेर पनि अरू अरू रोगहरू लागेर मरिराख्नु भएको छ होइन। अनि त्यो कुराको डाटाहरू छैन। अनि कति त सुरुमा चाहिँ PCR test नहुने रे, अनि मरिसकेपछि चाहिँ टेस्ट हुँदाखेरि ल के अरे कोरोना लागेको छ भनेर घोषणा हुन्छ, तर त्यसको हामीलाई फ्याक्ट थाहा छैन के हो भनेर। अनि लोकतन्त्र डेमोक्रेसी भन्छौँ हामीले होइन, डेमोक्रेसी त मेरो विचारमा के डेमोक्रेसी भनेको त for the people, to the people, by the people हो होइन। तर हाम्रो यहाँ के हुन्छ भइरहेछ भने to the government, by the government, for the government भइरहेछ कि। त्यही भएर अब कतिसम्म हामी घरैभित्र बसेर लकडाउनमा यति 80 दिन हुन लागिसक्यो, डेली वेज वर्करहरू हुनुहुन्छ होइन, उहाँहरूले पिटाइ खाइराख्नु भएको छ। अस्ति नै म नै यहाँ हिँड्ने क्रममा एउटा दुइटा रिक्सावाला दाइ हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ अब मेडिकल पर्पजले म आइराख्नु परेको थियो, हिँड्न गाह्रो भइरहेको बेला रिक्सा लिएर आउँदाखेरि पनि तपाईँहरू किन रिक्सामा चढ्नु भएको, खुट्टा छैन हिँड्नलाई अनि भनेर हामीलाई ओर्लाइदिनु भयो। ओर्लाइदिँदाखेरि पनि हामीले रिक्सावाला दाइलाई पैसा दिँदाखेरि उहाँहरूलाई पैसा दिने होइन भनेर लाठीले हानेर पठाइदिनु भयो कि। बल्कि उहाँहरूको त हामीले त उहाँहरूलाई दिनुपर्छ नि त, जे भए पनि उहाँहरूको त एउटा त्यही सहारा छ कमाउने। अनि त्यस्तो हुँदाखेरि चाहिँ अति नै भएको कि, त्यही भएर हामीले इनफ is enough भनेर चाहिँ यो प्रोटेस्ट निकालेर सिडिओको अगाडि चाहिँ हामीले आफ्नो ज्ञापन पत्रहरू बुझाउनलाई यो प्रोटेस्ट निकालेको।
PCR परीक्षणलाई तीव्रता नदिई आरडीटी परीक्षणलाई प्राथमिकता दिएको, कोरोना नियन्त्रणमा खर्च गरिएको पैसाको विवरण सार्वजनिक नगरिएको, महामारीसँग जुझ्न सरकारले पर्याप्त प्रयास नगरेको भन्दै उनीहरू शान्तिपूर्ण विरोध प्रदर्शनमा उत्रिएका थिए। क्वारेन्टिनको अवस्था सुधार गर्नुपर्ने र कोरोना संक्रमण पत्ता लगाउन PCR विधिको परीक्षणको दायरा बढाउनु पर्ने माग राख्दै बाँकेका स्वतन्त्र युवा समूहले जिल्ला प्रशासन कार्यालय अगाडि संयुक्त रूपमा 1 घण्टा उभिएर शान्तिपूर्ण प्रदर्शन गरेका थिए। सयौंको संख्यामा उपस्थित भएका युवाले हात हातमा विभिन्न नारा अंकित प्लेकार्ड बोकेर विरोध जनाएका थिए। नेपाल सरकारले कोरोना रोकथाम तथा नियन्त्रणलाई ध्यानमा नराखेर गलैँचा खरिद लगायतमा अनावश्यक खर्च गरेको सहभागी एक युवा बताउँछन्।
अहिले नेपालमा कोभिड-19 को बेला सरकारले अनावश्यक खर्चहरू गरिरहेको छ। मान्छे यहाँ उपचार पाएको छैन, सरकारले करोड रुपियाँको गलैँचा हालेको छ, गाडी किनेको छ। जुन पैसा कोभिड-19 को लागि खर्च हुनुपर्ने त्यो यताउता अनावश्यक खर्च भइरहेको छ। मान्छेलाई औषधि पुगेको छैन, क्वारेन्टाइन व्यवस्थित छैन, 10 खर्ब पैसा कहाँ खर्च भयो त्यसको हिसाब छैन, पुरा जनताले जान्न चाहन्छ।
सरकारले 10 अर्ब कहाँ कहाँ खर्च गरेको छ भन्ने जनताको प्रश्नमाथि संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले खर्च विवरण दिनु हुँदैन भन्ने गैर जिम्मेवारीपूर्ण जवाबप्रति हाम्रो असन्तुष्टि रहेको बताउनुहुन्छ बाँकेश्वरी असल शासन क्लबका कार्यकारी निर्देशक नमस्कार शाह।
सरकारले कोरोना नियन्त्रण गर्नेका नाममा जुन 10 अर्ब खर्च गरेको भनेर जुन कुराहरू बाहिर आयो, त्यो खर्च माग्दाखेरि प्रधानमन्त्री समेतले त्यसलाई खर्च दिन हुँदैन भन्ने मनसायले जुन संसदमा जुन सम्बोधन गर्नुभयो, त्यसको विरुद्धमा आम नागरिकहरूले हामीले तिरेको करको हिसाब किताब कहाँ छ, के केमा खर्च भएको छ भनेर जान्न पाउने हक हाम्रो छ। त्यही जान्न पाउने हक सुनिश्चित गर्नका लागि देशैभरका युवाहरू सम्पूर्ण जिल्ला प्रशासन कार्यालयको अगाडि 1 घन्टा शान्तिपूर्ण धरना दिएर हिसाब किताब खोज्दैछन्। त्यही क्रममा बाँकेका युवाहरू पनि स्वस्फूर्त रूपमा यो हिसाब किताब माग्ने क्रममा हामी आएका हौँ।
शुक्रबार बिहान 11 बजे प्रदर्शनमा उत्रिएका सामाजिक अभियन्ता, विद्यार्थी, व्यवसायी, युवा लगायतले PCR test बढाउनु पर्ने, आरडीटी विधिको परीक्षण बन्द गर्नुपर्ने, क्वारेन्टिन व्यवस्थित ढंगले सञ्चालन गर्नुपर्ने र विदेशमा समस्यामा परेका नेपालीको तत्काल उद्धार गर्नुपर्ने माग राखेका थिए। कोरोना महामारी नियन्त्रणको बेला सरकारले राष्ट्रपति कार्यालयमा महँगा कार्पेट फेर्न टेन्डर आह्वान गरेको प्रति पनि प्रदर्शनकारीले विरोध जनाएका छन्। सरकारको प्राथमिकता कार्पेट कि PCR लेखेको पेम्पलेट समेत बोकेका थिए। शान्तिपूर्ण आन्दोलनको अवधिमा करिब 1-2 मिनटसम्म सामूहिक ताली बजाइएको थियो। करिब 1 घण्टाको शान्तिपूर्ण आन्दोलन पश्चात टोलीद्वारा बाँकेका प्रमुख जिल्ला अधिकारीबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाइएको थियो।
ज्ञापन पत्र बुझाइएको बारे महोदय, पछिल्लो समय नेपालमा बढ्दो कोरोना संक्रमणको स्थिति भयावह रहेको छ। यस्तो अवस्थामा कोरोना रोकथाम तथा नियन्त्रण लगायतका अन्य विधि एवं सरकारी कार्यहरूमा जनताको व्यापक असन्तुष्टि रहेको छ। तसर्थ विभिन्न जनगुनासोहरूलाई चिर्नका लागि हामी युवाहरूद्वारा शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गरिएको छ। साथै तल उल्लेख गरिएका निम्न बुँदाहरूमा नेपाल सरकारको ध्यान आकर्षण गराउँदछौँ। नेपाल सरकारबाट छिट्टै जनअपेक्षित निर्णय हुनेछ भन्ने कुरामा बाँकेका युवाहरू विश्वस्त छौँ। निम्न बुँदाहरू: कोरोना रोकथाम तथा नियन्त्रणका लागि भनी गरिएको सम्पूर्ण खर्च सार्वजनिक गरियोस्। विभिन्न असहाय तथा गरिब समुदायका लागि गरिखाने वातावरण सिर्जना गरियोस्। आरडिटी परीक्षणलाई भरपर्दो बनाई पीसीआरको दायरा बढाइयोस्। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार नेपालभरिको क्वारेन्टाइनको व्यवस्थापन गरियोस्। राहतको उचित व्यवस्थापन गरियोस्, जसले गर्दा सम्पूर्ण नेपाली घरमा चुलो बलोस्। देशबाहिर अप्ठ्यारोमा फस्नुभएका सम्पूर्ण नेपालीहरूको उद्धार गरियोस् र घर फर्किने वातावरण बनाइयोस्। स्वास्थ्य सामग्रीको अभाव भएको हुँदा छिटो उचित व्यवस्थापन गरियोस्।
धन्यवाद। अघि सम्पूर्ण बाँकेका युवा सहभागीज्यूहरू, यहाँहरूले चाहिँ अब म सम्माननीय प्रधानमन्त्रीज्यूको जिल्लाको प्रतिनिधि नाताले यो अहिलेको विषम र सङ्कटपूर्ण अवस्थामा यो ज्ञापन पत्र प्रस्तुत गर्नुभएको छ। हामी आफै यो कोभिड विरुद्धको सङ्घर्षमा छौँ र अहिले हामीलाई नेपाल सरकारबाट छुट्टै एउटा परिपत्र निर्देशन पनि प्राप्त भएको छ। आजबाट लकडाउन सजिलो चरणमा प्रवेश गरेको छ। अब भेहिकलहरू पनि केही बाहेकहरू चाहिँ अब सबै निजी साधनहरू निर्बाध रूपमा चल्नेछन्। अब जोर बिजोरको चाहिँ केही कुराहरू छ। उद्योग व्यवसायहरू पनि सञ्चालन हुनेछन्। योभन्दा अघि हामीले विकास निर्माणका कार्यहरूलाई चाहिँ निर्बाध रूपमा सञ्चालन गर्न अनुमति दिएको कुरा यहाँहरूलाई पनि जानकारी छ। अब यहाँहरू युवाहरूले चाहिँ जसरी यहाँको चाहिँ एउटा सङ्कटपूर्ण अवस्थामा सरकारलाई चाहिँ सकारात्मक रूपले चाहिँ एउटा चाहिँ मार्गदर्शन, एउटा चाहिँ ज्ञापन पत्र प्रस्तुत गर्नुभएको छ। यसलाई चाहिँ म लोकतान्त्रिक संस्कार अनुरूपै यो सम्मानपूर्वक ग्रहण गर्दै छिटो साधनबाट सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष अहिले तुरन्त पेस गर्ने, छिटो साधनबाट पेस गर्ने प्रतिबद्धता व्यक्त गर्छु। तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
भर्खरै मात्र हामीले ज्ञापन पत्र हामीले सिडिओ साहबलाई बुझाइसकेका छौँ। उहाँले प्रतिक्रिया हामीलाई एकदमै पोजिटिभ तरिकाले, पोजिटिभ ढङ्गले हामीलाई भनिसक्नु भएको छ। एकदमै गर्व र खुसीको कुरा पनि हो। अब कोभिड-19 अथवा कोरोना भाइरसले चाहिँ देशव्यापी नै अति दर्दनाक घटनाले चाहिँ नेपाली जनताहरू केही क्षण नबाँच्ने अवस्थामा हुँदै गर्दा चाहिँ हाम्रो माग भनेको चाहिँ क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई चाहिँ सेवा सुविधा राम्रो हुनु पर्यो भन्ने हामीले केही तर्कहरू बुँदाहरू राखेका थियौँ र उहाँले चाहिँ अब मन्त्रालयबाट चाहिँ आदेश पनि आइसकेको छ। अब आउने दिनहरूमा पनि सबै ठाउँहरूमा चाहिँ अब बजार व्यवस्थापनदेखि लिएर गाडीहरू चाहिँ अब बिस्तारै अब खोल्ने भन्ने उहाँले पनि हामीलाई जानकारी गराइसक्नु भएको छ। र हामीले जति पनि बुँदाहरू टिपाएका छौँ, जति पनि हामीले उल्लेख गरेका छौँ, आउने दिनहरूमा यी मागहरू पुरा भएनन् भने हामीले यो कार्यलाई निरन्तरता दिनेछौँ भन्ने म सम्पूर्ण युवाहरूलाई मिडिया मार्फत जानकारी गराउन चाहन्छु। सम्पूर्ण युवाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर कुरुमुवाङलाई ज्ञापन पत्र प्रदान गरिसकेपछि अन्तिममा उपस्थित सबै युवा समूहबाट सामूहिक रूपमा राष्ट्रगान गाई उदाहरणीय रूपमा आन्दोलनको समापन गरिएको थियो।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।